जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले अन्तरिम सरकारले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनलाई सफल बनाउन सुरक्षाको वातावरण बनाउनु पर्ने बताएका छन्। कोशी प्रदेश समितिद्वारा आजदेखि सुरु भएको दुई दिने एकताको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले सरकारले दलहरूको सहभागिता बिना निर्वाचन सफल हुन नसक्ने भएकोले अविलम्ब दलहरूसँग बैठक एवं वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष यादवले संविधानको पुनः लेखन गरी शासकीय स्वरूपमा संशोधन गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएमा मात्र मुलुकमा राजनैतिक स्थायित्व एवं विकास सम्भव हुने धारणा राखे।
युवाहरूले विद्रोह गरे। त्यो विद्रोह कसैले कल्पना पनि गरेका थिएन, कसैले सोचे पनि थिएन यस्तो होला भनेर। त्यो विद्रोह भयो र दुई तिहाई तल्लो सदनमा।
अध्यक्ष यादवले विगतको दुई तिहाई सरकारको कुशासनकै कारण मुलुक गरिबीतर्फ गएकोले जेनजीको आन्दोलनले सरकार दुई दिनमा ढलेको स्मरण गरे। पार्टीका सह अध्यक्ष रकम चेम्जोङले जेनजीको आन्दोलनले भ्रष्टाचारलाई किनारा लगाएको चर्चा गर्दै आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न जनता समक्ष जानुपर्ने बताए। एकताको अधिवेशनमा प्रदेशका 14 जिल्ला समिति एवं विभिन्न जनवर्गीय संगठनहरूको सहभागिता रहेको छ।